उदयपुरमा शनिबार एकै दिन 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 18, 45 र 65 वर्षीय महिलामा संक्रमण पुष्टि गरेसँगै साँझ थप एक 43 वर्षीय महिलामा संक्रमण देखिएको हो। यो सँगै उदयपुरमा कोरोना संक्रमणको संख्या 32 पुगेको छ। देशभर गरेर संक्रमितको संख्या 110 पुगेको छ। त्रियुगा नगरपालिका 3 भुल्के स्थित नुरी मस्जिद आसपासका क्षेत्रमा 3 दिन अघि 334 जनामा दोस्रो पटक गरिएको स्वाब परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको। नेपाली भूमि लिपुलेक भएर भारतले सडक निर्माण गरेपछि संसदीय समितिहरूले चासो व्यक्त गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विषयमा छलफल गर्न आज बैठक आह्वान गरेको छ। दुवै समितिले आज बिहान 8:30 बजे भारतसँग जोडिएको दार्चुला स्थित सीमाबारे छलफल गर्न बैठक बोलाएका हुन्। बैठकमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायतका सरकारी अधिकारीहरूलाई पनि छलफलका लागि बोलाइएको छ। दुवै समितिले सीमाबारे यसअघि नै सरकारलाई दिएका निर्देशन तथा सुझावबारे पनि आजको बैठकमा समीक्षा गर्ने सभापतिहरूले बताएका छन्। राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेलले पहिलेका निर्देशन तथा सुझाव सरकारले कार्यान्वयन नगरेको बताउनु भएको छ। उहाँले विगतका समस्या समाधान नहुँदै नेपाल भारत सीमाबारे अर्को विवाद आएको भन्दै त्यसबारे संसदमा छलफल गर्नुपर्ने भएकाले बैठक बोलाइएको बताउनुभयो। सरकारले नक्सा विवाददेखि अहिले आएको विवादबारे के के काम गरेको छ भन्ने बारे पनि सोधिने उहाँले बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले सीमाबारे विगतमा सरकारलाई दिएका निर्देशनको कार्यान्वयनको अवस्था के कस्तो छ भन्ने बारे छलफल गर्न गृहमन्त्रीलाई छलफलका लागि बोलाइएको बताउनु भएको छ। उहाँले बैठकमा भारतले नेपाली भूमिमा निर्माण गरेको सडकको विषयमा पनि सरकारका प्रतिनिधिहरूसँग छलफल गर्ने बताउनु भएको छ। उता भारतसँग बारम्बार सीमा विवाद हुँदा र संसदीय समितिहरूले निर्देशन दिँदा पनि नेपालले आफ्ना भूभाग समेटेको नक्सा सार्वजनिक गरेको छैन। अहिले पनि सरकारले सुगौली सन्धि सन् 1816 को आधारमा नक्सा सार्वजनिक गर्ने कुनै तयारी गरेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले परिस्थितिवश नक्सा सार्वजनिक गर्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभयो। नेपालको आधिकारिक नक्सा सरकारले कहिले सार्वजनिक गर्छ भनेर चासो राख्दा मन्त्री अर्यालले भन्नुभयो, नक्सा सार्वजनिकको तयारी केही पनि भएको छैन, परिस्थितिले रोकिएको छ। उहाँले भनेको परिस्थिति कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण हो। संसदीय समितिहरू र नागरिक समाजले पटक पटक लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको वास्तविक नक्सा सार्वजनिक गर्न दबाब दिँदा पनि सरकारले कुनै कदम अहिलेसम्म चालेको छैन। मन्त्री अर्यालले गत मंसिर र पुसमा संसदीय समिति र सीमाबारे सरोकार राख्ने नागरिक समाजका व्यक्ति तथा समूहहरूसँगको छलफलमा उपयुक्त समय आएपछि नक्सा सार्वजनिक गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर 6 महिना बितिसक्दा र भारतले त्यो क्षेत्र भएर सडक नै निर्माण गरिसक्दा पनि नक्सा अझै सार्वजनिक गर्ने सरकारको सुरसार नै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपाली भूमि आफ्नो नक्सामा राखेपछि सार्वजनिक मञ्च र संसदमा नेपाली भूमि नै फिर्ता ल्याउन सरकार लागेकाले कागजको नक्सा छाप्न आवश्यक नभएको अभिव्यक्ति दिनुभएको थियो। यसबीच फेरि नेपाल भारत बीचको सीमा विवाद बढेको छ। भारतले शुक्रबार लिपुलेक भएर सडक निर्माण सम्पन्न गरी रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि विवाद थप बल्झिएको हो। नेपाल भारतको सीमा विवाद कूटनीतिक रूपमा समाधान हुने अर्यालको दावी पनि छ। सडक निर्माण भारतले पहिलेदेखि नै थालेको उहाँको भनाइ छ। सडक निर्माण आजको कुरा होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2015मा चीन भ्रमणका क्रममा नेपाललाई बाहिर राखेर भारत चीनबीच भएको सम्झौता अनुसार भारतले सडक बनाएको हो। नेपालले उक्त सम्झौताको हिजोदेखि नै विरोध गर्दै आएको हो। यी सबै विवाद कूटनीतिक हिसाबले नै समाधान गर्ने विषय हुन्, उहाँले भन्नुभयो। भारतले सडक निर्माण गरेको विषयमा संसदीय समितिमा आज नै सरकारले आफ्नो धारणा राख्ने पनि उहाँले बताउनु भएको छ। यसैबीच आन्तरिक विवादलाई पन्छाउँदै सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले पनि भारतले लिपुलेकमा नेपाली भूमिबाट सडक निर्माण गरेर चीन जोडेकोमा आपत्ति जनाउँदै संयुक्त वक्तव्य जारी गर्नुभएको छ।
वक्तव्यमा दुई अध्यक्षले भारतले लिपुलेखमा एकतर्फी रूपमा सडकको उद्घाटन गरेकोमा गम्भीर ध्यानाकर्षण गराउँदै नेपालको सार्वभौमिकतालाई कमजोर आँकेको ठहर गर्दै उक्त कार्य अविलम्ब रोक्न आग्रह गरेका छन्। भारतले एकतर्फी रूपमा सुरु गरेको सडक निर्माण कार्य दुई देशका सरकारको उच्च तहमा गरेको उच्चस्तरीय संयन्त्र मार्फत सीमा समाधान गर्ने सहमति विपरीत रहेको नेकपाले बताएको छ। पार्टीले तत्काल सो क्षेत्रमा सडक निर्माण कार्य रोक्न र विषयलाई थप जटिल बनाउने गतिविधि रोक्न भारतलाई आग्रह पनि गरेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार काली अर्थात् महाकाली नदीको पूर्वपट्टि रहेको लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको भूमि रहेको सरकारले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। यो तथ्यलाई नेपाल सरकारले विगतमा निरन्तर दोहोर्याउँदै आएको छ र पछिल्लो पटक नयाँ राजनीतिक नक्सा जारी भएको सन्दर्भमा भारत सरकारलाई पठाइएको कूटनीतिक नोट मार्फत सन् 2019 को नोभेम्बर 20 मा पनि पुनः अवगत गराइएको थियो, विज्ञप्तिमा भनिएको छ। दुई देशबीचको लामो मैत्रीपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै सरकारले कूटनीतिक पहल र वार्ताको माध्यमबाट सीमा विवाद समाधानका लागि गरेको पहलको नेकपाले समर्थन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उता नेपाल सरकारले भारत सरकारलाई नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै भारतले नेपाली भूमिमा गर्दै आइरहेको गतिविधि रोक्नका लागि आग्रह गरेको हो। परराष्ट्रले भारतले नेपाली भूमि लिपुलेखमा सडक निर्माण गरेर हिजो उद्घाटन गरेको कुरा खेदका साथ थाहा हुन आएको बताएको छ। नेपाल सरकारले सुगौली सन्धि अनुसार आफ्ना गतिविधि गर्दै आएको छ। पूर्वमा महाकाली नदी यताका सम्पूर्ण भूभागहरू लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका भूभाग हुन्, विज्ञप्तिमा भनिएको छ। यस विषयमा नेपाल सरकारले केही पहिला र हालै सन् 2019 नोभेम्बर 20 मा पनि भारत सरकारलाई कूटनीतिक नोट मार्फत सम्बोधन गर्दै आएको छ, विज्ञप्तिमा भनिएको छ। नोभेम्बरको पहिलो सातामा भारतले यी भूभागहरू आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। परराष्ट्रले नेपाललाई जानकारी नदिई नेपाली भूमिमा सडक बनाउने यस्तो काम दुई मुलुकका प्रधानमन्त्री तहमा सीमाना विवादलाई आपसी कुराकानीमा टुङ्गो लगाउने सम्बन्धमा भएको सहमति विपरीत भएको पनि जनाएको छ। नेपाल सरकार ऐतिहासिक सन्धि दस्तावेजहरू, तथ्यहरू र नक्साहरूलाई राखेर नजिकको मित्रसँग मिलेर कूटनीतिक माध्यम मार्फत सिमानाको समस्यालाई समाधान गर्न चाहन्छ, परराष्ट्रले निकालेको विज्ञप्तिमा भनिएको छ। परराष्ट्रले नेपाल र भारत बीचमा बाँकी सिमाना विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा पनि जोड दिएको छ। भारतले नेपाली भूमि कालापानी क्षेत्रमा सडक बनाएको भनेर देश तरंगित मात्र भएको छैन, सरकारले समेत आश्चर्य प्रकट गरेको छ। भारतले यो सडक रातारात बनाएको भने होइन, सन् 2008 मा नै निर्माण सुरु गरेको हो। नेपाली भूमिमा सयौं मजदुर र डोजर परिचालन गरेर 12 वर्षसम्म विदेशीले सडक खन्दा हाम्रा सुरक्षा र गुप्तचर संयन्त्र कहाँ थिए? तिनले के रिपोर्टिङ गरिरहेका थिए? सरकारले के गरिरहेको थियो? स्वाभाविक प्रश्न उठेको छ। गुप्तचरीका लागि नै भनेर नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छ, जहाँ नेपाल प्रहरीको जस्तै संरचना पनि छ। प्रहरीको आइजिपी जस्तै मुख्य अनुसन्धान निर्देशक, एआइजी जस्तै अतिरिक्त मुख्य अनुसन्धान निर्देशकदेखि हवलदार र सिपाही तहसम्मका कर्मचारी छन्। यो संगठनमा अहिले 2200 कर्मचारी रहेका छन्। अनुसन्धान विभागका कर्मचारीका लागि तलब प्रशासनिक खर्च बाहेक थप 5 करोड बजेट हुन्छ। यो खर्च विभागका हाकिमहरूले कुनै पनि सूचनाका लागि खर्च गर्न पाउँछन्, जसको विवरण उनीहरूले सरकारलाई पनि दिनु पर्दैन। अनुसन्धान विभाग पहिले गृह मन्त्रालय अन्तर्गत थियो, तर यो विभागको काम प्रभावकारी बनाउने भन्दै केपी ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागसँगै गुप्तचर विभागले पनि सिधै प्रधानमन्त्री मातहत ल्याउनु भएको थियो। तर प्रधानमन्त्री मातहत आएपछि पनि अनुसन्धान विभागले आफ्नो देशमा विदेशीले सडक खनिरहेको सूचना प्रधानमन्त्रीसम्म किन पुर्याउन सकेन भन्ने प्रश्नमा गृहका एक अधिकारीले भने, सडक नै खनेको सूचना त सरकारलाई पहिलेदेखि नै थियो, सरकारले प्रतिक्रिया मात्र नदिएको हो, उहाँले भन्नुभयो। तर राष्ट्रिय अनुसन्धान विभाग अहिले राष्ट्रिय सुरक्षाका लागि भन्दा पनि राजनीतिक स्वार्थका लागि प्रयोग हुने गरेको छ। सरकारमा जो छ उसले विपक्षीको सुराकी गर्न प्रयोग गर्छन्। राष्ट्रिय सुरक्षाका लागि सूचना संकलन गर्ने चासो, सिप र मनोबल गुप्तचरका अधिकारीसँग बाँकी छैन। व्यक्तिगत सुराकीका रूपमा भने परिचालित हुन्छन्, उनले भने। अनुसन्धान विभाग बाहेक अन्य सुरक्षा संयन्त्रमा पनि गुप्तचर युनिट छन्। नेपाली सेनामा सैनिक गुप्तचर महानिर्देशनालय छ, जसको नेतृत्व उपरथीले गर्छन्। लगभग सबै जिल्लामा सेनाका गण छन् र हरेक गणमा रहेका गुप्तचर युनिटबाट यो महानिर्देशनालयलाई सूचना आउने गर्छ।
नेपाली सेनाले यसरी संकलन गरेको सूचना रक्षा मन्त्रालय, प्रधानमन्त्री र राष्ट्रपतिसम्म पुर्याउने गर्छ। तर देशको सार्वभौमिकतामाथि यति ठूलो घात हुँदा सेना र उसको गुप्तचर महानिर्देशनालयले सूचना किन संकलन गर्न सकेन? त्यो सूचना रक्षा मन्त्री र प्रधानमन्त्रीसम्म किन पुग्न सकेन? उनीहरूले किन पाएनन्? पाएका थिए भने अहिले किन आश्चर्यमा परेका छन् भन्ने प्रश्न पनि उठेको छ। सीमा सुरक्षाको जिम्मा सरकारले सशस्त्र प्रहरीलाई दिएको छ। देशको चारैतिरको सीमा रक्षा गर्न अहिलेसम्म जम्मा 120 बोर्डर आउट पोस्ट स्थापना गरिएको छ। भारतले कालापानी क्षेत्र आफ्नो नक्सामा समेटेर गत कार्तिकमा नक्सा सार्वजनिक गरेपछि पश्चिम दार्चुलाको लिपुलेख क्षेत्रमा बीओपी स्थापना गर्ने निर्णय गरेको थियो, तर 8 महिनासम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। दार्चुलाको ब्यास नगरपालिका 1मा बीओपी स्थापना गर्ने निर्णय भए पनि पूर्वाधार नभएकाले पोस्ट राख्न नसकिएको सशस्त्र प्रहरीका एक अधिकारीले बताए। भौगोलिक रूपमा विकट भएकाले त्यहाँ पुग्नै समस्या छ। खाद्यान्न लगायत बन्दोबस्तीका सामान पुर्याउन गाह्रो छ, त्यसका लागि बजेट पनि आएको छैन, उनले भने। त्यसबेला सरकारले चीनसँगको सीमामा पनि 3 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको लोमाथान र सङ्खुवासभाको किमाथाङकामा सशस्त्र प्रहरीले बीओपी स्थापना गर्ने निर्णय भएको थियो, जसमध्ये किमाथाङकामा मात्र पोस्ट स्थापना भएको छ। त्यसो त सूचना संकलनका लागि नेपाल प्रहरी र गृह मन्त्रालयमा पनि युनिट छन्। प्रहरीमा विभाग नै रहेको छ। त्यस्तै सूचना संकलनका लागि गृहमन्त्रीले मासिक 1 लाख र गृह सचिवले मासिक 50,000 सम्म आफू खुसी खर्च गर्न सक्छन्, जसको कुनै हिसाब देखाउने गरिएको छैन। तर ती युनिटको सूचनाले पनि यति संवेदनशील सूचनामा सहयोग गर्न सकेन। आफ्नो भूमिमा विदेशीले 12 वर्षदेखि बनाइरहेको सडक उद्घाटन भएपछि मात्र थाहा पाउनुले देशको सूचना र सुरक्षा संयन्त्र समेत कति कमजोर छ भन्ने प्रश्न भएको छ। लिपुलेख क्षेत्रमा सुरक्षा निकायको उपस्थिति नभएकाले यसबारे सूचना प्राप्त गर्न नसकिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो। लिपुलेखमा भारतले सडक बनाइरहेको सूचना हामीलाई पहिला कुनै पनि निकायबाट आएको थिएन, उहाँले भन्नुभयो। तर दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले भने सरकारलाई यो विषयमा वर्षौंदेखि जानकारी भएको बताउनुहुन्छ। सन् 1999 सालदेखि बनाइरहेको कुरा के भन्नु, हामीले बुझाइराखेका थियौं, थाहा पाएका थियौं। अहिले एकाएक सडक खनियो भन्ने बुझाइ छ, तर एकाएक होइन नि, हामीले दाबी सधैँ गरिराख्यौं, तर उसले कहिल्यै छाडेन, उहाँले भन्नुभयो। नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूले भने लिपुलेखमा भारतले सडक बनाइरहेकोमा आफूहरूले नियमित जानकारी गराउँदै आएको बताउँछन्। राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारी भन्छन्, यो विषयमा सरकारलाई धेरै पटक प्रतिवेदन गएको छ, यति ठूलो विषयमा हामीले प्रतिवेदन नदिने कुरै हुँदैन। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा यसबारे विगतमा जानकारी थिएन भन्नु सरकारको लाचारी भएको बताउनुहुन्छ। लिपुलेख हुँदै व्यापार गर्न सन् 2015मै भारत र चीनले बेजिङमा सहमति गरेका थिए। व्यापार गर्ने भनेको सडक पनि बनाउने हो। त्यसबेला पनि यसबारे बहस भइसकेपछि सरकारले विज्ञप्ति नै निकालेको थियो, तर त्यसपछि नेपाल चुप बस्यो। तर अहिले पनि दबाब बढेपछि मात्रै थाहा थिएन भन्नु लाचारी हो, उहाँले भन्नुभयो। लिपुलेखमा भारतले सडक निर्माण गरिरहेको विषयमा सरकारसँग सूचना थियो, तर सरकारले गम्भीरतापूर्वक नलिँदा समस्या बढेको बताउँछन् राष्ट्रिय अनुसन्धान विभागका पूर्व अनुसन्धान निर्देशक विनोद कान्त ठाकुर। संवेदनशील सीमावर्ती क्षेत्रका रूपमा विभागले दार्चुलालाई तोकेको छ, जहाँ 10 देखि 12 कर्मचारी कार्यरत रहन्छन्। अनुसन्धान विभागको सुदूरपश्चिम क्षेत्रीय प्रमुख हुँदा पनि लिपुलेखमा भारतले सडक निर्माण गरिरहेको सूचना सरकारलाई पठाएको ठाकुरले स्मरण गर्नुभयो। यसअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको 2015 जुन 12 देखि 14 मा भारतको राजकीय भ्रमण हुने तिथि तय भइसकेको थियो, तर अन्तिम घडीमा त्यो एकाएक स्थगित भयो। यो पनि लिपुलेखकै कारण थियो। राजकीय भ्रमण समेत रोकिनुको कारण उपर्युक्त समयमा मिलाएर पछि गरिने मात्रै भनियो, तर कारण अर्कै थियो। नेपाल भारत सम्बन्धमा निकटता र दोहोरो समस्याको सुनवाई गर्न हरेक महिनाको अन्तिममा दुई देशका प्रधानमन्त्री बीच फोन वार्ता गर्ने पद्धति थालिएको थियो। भारत भ्रमणको कुरा आएपछि सीमावर्ती समस्या र विवादास्पद भूमिको भूभागबारे बुझ्न बालुवाटारमा नापी विभाग, परराष्ट्र मन्त्रालय सहित पार्टीगत सहभागिताको बैठक चलेको थियो। त्यही बेला लिपुलेखको अवस्थिति र नेपालसँग रहेका प्रमाणबारे प्रधानमन्त्री कोइरालाले राम्रैसँग बुझ्नु भएको थियो। त्यो लगत्तै भ्रमण नै उहाँको स्थगित भएको थियो।